नेपालसँग तत्काल वार्ता गर्नुको अर्थ नरहेको मोदीको निष्कर्ष। इजिपी प्रतिवेदन पनि नबुझ्ने नेपालीले सन्धि सम्झौता एकतर्फी रूपमा खारेज गरे पनि केही फरक नपर्ने जिकिर। भारतले नेपालसँग सीमा विवादबारे त्रिपक्षीय वार्ता गरिरहन आवश्यक नरहेको निष्कर्ष निकालेको छ। केही दिन अघि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा बसेको cabinet committee on security CCS बैठकले तत्काल नेपालसँग सिमानाका विषयमा त्रिपक्षीय वार्ता गर्नुको अर्थ नरहेको निष्कर्ष निकालेको हो। भारतीय न्युज च्यानल आजतकको अनलाइन संस्करणमा जनाइए अनुसार मोदीले उक्त बैठकमा नेपालले नयाँ नक्सा जारी गरेको र सोही नक्सालाई मान्यता दिन संविधानमा समेत संशोधन प्रक्रिया थालेको अवस्थामा वार्ताको अर्थ नरहेको धारणा राखेका थिए। उक्त बैठकमा नेपालका पछिल्ला कदमका बारेमा कुनै प्रतिक्रिया नजनाउने र त्रिपक्षीय वार्ताको मिति तय नगर्ने निर्णय भएको आजतकले जनाएको छ। नेपालले सीमा मुद्दालाई अन्तर्राष्ट्रिय मञ्चसम्म लैजाने सूचना प्राप्त भएको भन्दै उक्त बैठकमा यसबारे पनि चर्चा भएको जनाइएको छ। भारतमाथि दबाब बनाउन नेपालले जुनसुकै कदम चाले पनि तत्कालका लागि मौन रहने स्थितिमाथि गम्भीर रूपमा ध्यान दिने निर्णय भएको आजतकले उल्लेख गरेको छ। सबै सन्धि सम्झौतामा नेपाललाई फाइदा। बैठकमा सहभागी स्रोतलाई उद्धृत गर्दै आजतकले जनाए अनुसार कोरोना महामारी समाप्त नहुन्जेलसम्म मोदीले कुनै प्रकारको वार्ता नचाहने बताएका छन्। कोरोना नियन्त्रणमा आइसकेपछि पनि त्यति बेलाको अवस्थालाई विश्लेषण गर्दै वार्ता गर्ने या नगर्ने भन्ने बारे निर्णय लिने मोदीको भनाइ छ। नेपालले भारतसँगका सन्धि सम्झौतालाई एकतर्फी रूपमा खारेज गर्न सक्ने सम्भावना समेत रहेको भन्दै मोदीले त्यसका लागि पनि तयार रहन बैठकमा सहभागीलाई निर्देशन दिएका छन्। उनले नेपालसँगका सन्धि सम्झौतामा नेपाललाई नै अधिक फाइदा भइरहेको उल्लेख गर्दै नेपालले सन्धि सम्झौता एकतर्फी रूपमा खारेज गरे पनि केही फरक नपर्ने जिकिर गरेको बताइन्छ। इजिपी प्रतिवेदन पनि नबुझ्ने। भारतले प्रवृत्त व्यक्तिहरूको समूह इजिपीको प्रतिवेदन पनि नबुझ्ने निर्णय गरेको छ। नेपालका तर्फबाट इजिपी प्रतिवेदन बुझ्नका लागि लगातार माग हुँदै आए पनि कुनै पनि हालतमा इजिपी प्रतिवेदन भारतले नबुझ्ने आजतक च्यानलले आफ्नो अनलाइनमा उल्लेख गरेको छ। दुवै देशका प्रधानमन्त्रीलाई इजिपी प्रतिवेदन बुझाउन बाँकी छ। उक्त प्रतिवेदन पहिला भारतका प्रधानमन्त्रीले बुझ्ने र त्यसपछि नेपालका प्रधानमन्त्रीले बुझ्ने सहमति भएको थियो। स्रोतलाई उद्धृत गर्दै आजतकले भनेको छ, इजिपी रिपोर्टमा नेपाल र भारत बीचको विशेष सम्बन्धलाई अन्त्य गर्न सिफारिस गरिएको छ। भारतले कूटनीतिक स्तरमै नेपालसँगको सबै प्रकारका त्रिपक्षीय मुद्दा सुल्झाउन चाहेको अवस्थामा पनि नेपालले भारतको अधीनमा रहेको भूभागलाई नयाँ नक्सा मार्फत आफ्नो देशमा गाभेका कारण आवश्यक परेको खण्डमा सबै सैन्य कूटनीतिकको भाषामा व्यवहार गर्ने सन्देश प्रष्ट रूपमा दिएको छ, आजतकले बताएको छ। नेपालका सबै राजनीतिक दल आफ्नो व्यक्तिगत, दलगत र भोट ब्याङ्कको स्वार्थका लागि यस प्रकारको कदम उठाइरहेको भारतको ठहर छ। नेपाल सरकारका तर्फबाट संसदमा पेश गरिएको नयाँ नक्सालाई सबै दलले समर्थन जनाउनु भारतका लागि आश्चर्यजनक रहेको पनि समाचारमा उल्लेख छ। मधेसवादी दलहरू समेत भारतको विपक्षमा उभिनु सबैभन्दा ठूलो झड्का भएको भारतको ठहर छ। जुन मधेसी दलका कारण भारतमाथि नाकाबन्दीको आरोप लाग्दै आएको छ, जुन मधेसी दलका कारण मोदी सरकार नेपालमा सर्वाधिक आलोचित बनेको छ, तिनै मधेसी दलले साथ छोड्नु भारतका लागि कुनै शोकभन्दा कम होइन, समाचारमा उल्लेख छ। सीसीएसको बैठकमा नेपालका सबै राजनीतिक दल भारत विरुद्ध उभिएको अवस्थामा पनि आम नेपाली जनतालाई कुनै समस्या हुने गरी कुनै पनि कदम भारतले नचाल्ने निर्णय भएको बताएको छ।
बैठकमा गृहमन्त्री अमित शाह, रक्षा मन्त्री राजनाथ सिंह, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल, वित्त मन्त्री निर्मला सीतारमण, Chief of Defence Staff Bipin Rawat सहभागी रहेको जनाइएको छ।